जे होस् लाइटहरू अब बल्न थालेको छ गल्ली गल्लीमा, पर्याप्त छ, पुग्छ। अब बिस्तारै बिस्तारै पोलहरू हाल्दै हुनुहुन्छ होइन, यहाँ पनि हाल्नुभयो, अगाडि पनि 3-4 वटा छ होइन, पुगिरहेको छ।
अहिले चाहिँ अब त्यो एउटा सोलरको आएको भएर अलि उज्यालो भएको छ।
पहिला चाहिँ थिएन, अहिले चाहिँ यहाँ राखेको भयो 3-4 महिना जति भयो। अहिले चाहिँ बलिरहेको छ बेलुका, जे होस् 6:30 बजीदेखि बल्छ।
अहिले त राम्रो छ जस पहिलाको भन्दा। अहिले चाहिँ अब प्रायः ठाउँ ठाउँमा सोलरहरू पनि हाल्न थाले, अनि फेरि बत्ती बिग्रिएको पनि बनाउन थाले होइन, अहिले त ठिक छ।
उनीहरूले भने जस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गल्ली, चोक तथा सडकहरूमा पहिलेको तुलनामा अहिले रातिका समय हिँड्न सहज हुन्छ। पछिल्ला वर्षहरूमा महानगरपालिकाले क्रमिक रूपमा सडक सौर्य बत्ती जडान गर्दै आएकाले रातिमा हिँड्न सहज भएको हो। महानगरपालिका क्षेत्रलाई रातिका समयमा पनि उज्यालो बनाउन विद्युत प्राधिकरणदेखि संसद विकास कोषको रकमले समेत सडक बत्तीहरू जडान गरिएका छन्। कतिपय ठाउँमा व्यक्तिले आफ्नो घर अगाडि उज्यालो राख्न आफैले बत्ती जडान गर्ने गरेको पनि पाइन्छ। सम्पूर्ण क्षेत्रबाट गरी 5000 भन्दा बढी सडक बत्तीहरू महानगर क्षेत्रमा रहेको करिब 2000 किलोमिटर सडक तथा बाटोहरूमा छरिएर रहेका छन्। तर यी बत्तीहरूले राजधानी सहर काठमाडौँलाई रातिका समय सबैतिर उज्यालो बनाउन भने सकिरहेका छैनन्। यसको प्रमुख कारण हाल भएका सडक बत्ती पर्याप्त नहुनु हो नै, अर्को पक्ष भएका बत्तीहरू मर्मत सम्भार नहुनु हो। सडकमा जडान गरिएका सबै बत्तीले उज्यालो दिँदैनन्, अर्थात् बिग्रेका छन्। सुधारको जरुरत छ, तर मर्मत सम्भार कसले गर्ने? महानगर क्षेत्रलाई उज्यालो बनाउने प्रमुख जिम्मा काठमाडौँ महानगरपालिकाको हो, तर सडक बत्तीको अवस्था अस्तव्यस्त छ। किन? काठमाडौँ महानगरपालिकाका अधिकारीलाई हामीले प्रश्न गरेका थियौँ।
महानगरपालिका, त्यो पनि क्यापिटल सिटीको महानगरपालिकाले कोही अम्ब्रेलाभित्र सबै त्यस्ता सरोकारवाला निकायहरू काम गर्नुपर्ने अवस्था हो। तर आफ्नो आफ्नो मनमोजी काम गरिरहेको अवस्थामा कसले कहाँ के काम गर्यो भन्ने कुरो कुनै पनि निकायले दिन सक्दैन। कुनै पनि निकायले कहीँ न कहीँ अर्बन सेक्टरको सम्पूर्ण डाटाबेस त महानगरपालिकासँग हुनु पर्यो नि त, पर्ने हो नि त। त्यसले गर्दा त्यसले मेन्टेनेन्स र व्यवस्थापनको लागि अलिकति धेरै जटिल अवस्था छ।
विकास साझेदार निकाय बीचको असमझदारीले निम्त्याइरहेको समस्या एकातिर छ। यसको समाधानका लागि काठमाडौँ महानगरपालिकाले निरन्तर पहल पनि गरि नै रहेको छ। साथसाथै उज्यालो काठमाडौँ कार्यक्रम अन्तर्गत नै रही महानगरपालिकाले 32वटै ओडाहरूका विभिन्न स्थानहरूमा करिब 2500 सोलर बत्ती जडान गरिसकेको छ भने यस्ता बत्ती थप गर्ने कार्यमा समेत निरन्तरता दिइरहेको छ। यसका लागि चालु आर्थिक वर्षमा 6 करोड रुपैयाँ बजेट छुट्याइएको छ भने यसबाहेक सडकमा उज्यालो बनाउन अन्य कार्यक्रमहरू पनि भइरहेका छन्।
हामीले सौर्य सडक बत्ती मात्र होइन कि अर्को किसिमको नेसनल ग्रिडबाट आएका हाम्रो इनर्जी जुन विद्युत प्राधिकरणबाट प्राप्त भएका होइन पावरबाट सडक बत्ती उज्यालो गर्ने गरी पनि कार्यक्रम हामीले सञ्चालन गरिरहेको छौँ। त्यो पनि मलाई लाग्छ 15-20 लाख रुपियाँको भन्दा बढीको कार्यक्रम यसपालि हामीले लन्च गरिसकेको अवस्था छ।
महानगरपालिकाको भौतिक विकास तथा निर्माण विभागका प्रमुख रेग्मीका अनुसार सोलर बत्ती जडानका लागि एउटा पोल बराबर 1,20,000 रुपैयाँको लागत लाग्छ। महानगरपालिकाले अहिलेसम्म जडान गरेका सोलर बत्ती लिथियम आयल र VRLA गरी दुई प्रकारका छन्। 140 वाटको लिथियम आयल ब्याट्रीमा पानी फेरिरहनु पर्ने तथा 100% चार्ज हुँदा पनि अन्तिम समयसम्म नबल्ने प्रकृतिका हुन्छन्। तर पछिल्लो डिजाइनको लिथियम आयल ब्याट्री भने जति प्रतिशत चार्ज हुन्छ त्यति अवधिसम्म बत्ती बल्ने गर्छ भने यसको साइज समेत सानो हुन्छ। प्राविधिकहरूका अनुसार यी दुवै प्रकृतिका ब्याट्रीमा केही फरक विशेषता रहे पनि यहाँको वातावरण अनुकूल दुवैले काम गर्ने गर्छन्।
महानगरपालिका क्षेत्रलाई उज्यालो बनाउँदै आएका यस्ता बत्तीहरू थपको काम त भइरहेको छ नै, मर्मत सम्भारतर्फ पनि ध्यान दिनु आवश्यक देखिन्छ। साथै अहिले मर्मतका लागि देखिएको समस्या फरक फरक निकायको स्वामित्वमा रहेका बत्तीले हो। त्यसैले स्थानीय तहलाई स्वामित्व हस्तान्तरण गर्दा समस्या समाधानमा सहज हुनुका साथै महानगरवासीलाई पनि सहज।